तपाईको लाइफमा अहिले के इम्पोर्टेन्ट छ? Think about it. सधैँ प्रत्येक सेकेन्ड जब पनि तपाईको ध्यान यताउता भट्किन्छ या जब पनि तपाईको दिमागमा धेरै किसिमको विचारहरू आउँछन्, त्यसले गर्दा तपाईको वर्तमानलाई धेरै असर परिरहेको छ। त्यति बेला आफैसँग एउटा प्रश्न सोध्नुहोस् कि अहिलेको समयमा तपाईको लागि सबभन्दा बढी इम्पोर्टेन्ट के छ? जस्तै यति बेला तपाई यस भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईको लागि के इम्पोर्टेन्ट हुन्छ? तपाईको लागि यो इम्पोर्टेन्ट हुन्छ कि अहिले भनिरहेको कुरालाई ध्यान दिएर सुन्नु। जब पनि तपाई बिहान 5 बजेको अलार्म लगाउनुहुन्छ र अलार्म बज्ने बित्तिकै उठ्नु इम्पोर्टेन्ट हुन्छ, या त्यस बेला तपाई अरू नै कुरा सोच्नुहुन्छ कि आज यो गर्नु छ, आज त्यो गर्नु छ, या चाँडै उठ्न जरुरी छ, स्वास्थ्यको लागि सुत्नु पनि जरुरी हुन्छ, त्यसैले अलिक धेरै सुतौँ, यो सोच्नु इम्पोर्टेन्ट हुन्छ या त तुरुन्तै उठ्न इम्पोर्टेन्ट हुन्छ? जब तपाई मन्दिर, मस्जिद या चर्चमा हुनुहुन्छ भने त्यति बेला के जरुरी हुन्छ? तपाईको ध्यान त्यही मन्दिरमा हुनु जरुरी हुन्छ या त अरू कुनै काममा या अरू कुनै कुरामा? तपाई कम्पनीमा ड्युटीमा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, त्यति बेला तपाईको लागि के इम्पोर्टेन्ट हुन्छ? पक्कै पनि त्यहाँ जे चलिरहेछ त्यस कुरामा ध्यान दिनु इम्पोर्टेन्ट हुन्छ। जब कुनै तपाई नयाँ ठाउँमा हुनुहुन्छ, तपाईको ध्यान त्यस ठाउँमा सही अवस्थामै छ, तर अचानक कुनै नयाँ कुराको ध्यान हुन्छ, कुनै नयाँ कुरा याद आउँछ, कुनै फ्युचरको बारेमा सोच्नुहुन्छ या त कुनै बितेका कुरालाई सम्झिनुहुन्छ र तपाईको ध्यान भट्किन्छ। तपाईले त्यस कुरालाई आफै सम्झिनु भएको होइन, कुनै तपाईको वरिपरिको वातावरण, कुनै व्यक्ति, कुनै पोस्टर, कुनै कारणले तपाईको दिमागमा त्यो कुरा आएको हुन सक्छ, त्यसमा तपाईको गल्ती होइन। र त्यो कुरा दिमागमा आएको भए पनि केही फरक पर्दैन थियो र नआएको भए पनि केही फरक पर्दैन थियो। त्यो कुरा तपाईको दिमागमा आएपछि पनि तपाईले ध्यान दिए पनि हुन्थ्यो, नदिए पनि हुन्थ्यो। तर हाम्रो ध्यान यस्तै हुन्छ कि ध्यान नदिनुपर्ने कुरामा हाम्रो दिमाग कुदिरहन्छ। भनेका कुराहरूलाई तपाईहरूले बुझ्नु भएन, राम्ररी फिल गर्नु भएन भने एकपटक फेरि पनि रिपिट गरी हेर्नुहोला, पक्कै पनि बुझ्नुहुनेछ। र ध्यान दिएर हेर्नुहोला। यदि तपाईको ध्यान यस भिडियोमा छैन भने पक्कै पनि बुझ्नुहुने छैन। म फेरि पनि यो कुरालाई अझ एकपटक सम्झाउने कोसिस गर्दैछु। कुनै पनि कुरा तपाईलाई गल्तीले याद आउँछ या कुनै पनि काम गर्दा तपाईको दिमागमा कुनै भविष्यका वा बितेका कुरा कुनै गल्तीका कारणले आउँछ। जब तपाई कुनै अर्को ठाउँमा कुनै कामले जानुभएको छ, तपाईको दिमागमा कुनै पुरानो कुरा आउँछ जसले तपाईलाई हैरान गरिरहेको हुन्छ र वर्तमानमा गरिरहनु भएको कामलाई बराबर गर्न दिइरहेको हुँदैन।
जुन कुरा तपाईको दिमागमा आइसक्यो त्यो जरुरी पनि हुन सक्छ, जरुरी नहुन पनि सक्छ, आवश्यक हुन सक्छ, अनावश्यक पनि हुन सक्छ।
त्यति बेला आएको भए पनि हुन्थ्यो, नआएको भए पनि हुन्थ्यो, केही फरक पर्दैन थियो। र तपाई आफैले याद गर्नुभएको होइन, त्यो सिचुएसनले याद आएको हो। जुन याद नआएको भए पनि कुनै फरक पर्दैन थियो।
त्यस टाइममा त्यस कुरालाई ध्यानबाट निकालेर त्यस बेला के गर्न जरुरी हुन्छ त्यस कुरालाई इम्पोर्टेन्ट दिँदा बेटर हुन्थ्यो।
हाम्रो दिमागमा थट्सहरू त आउँदै गर्छन् र हामी त्यसलाई रोक्न पनि सक्दैनौँ, तर हामी कन्ट्रोल गर्न सक्छौँ। हामी धेरै किन सोच्छौँ र सोच्न रोक्न पनि सक्दैनौँ? कारण यो हो कि यदि हामीले कुनै कुरामा राम्ररी सोचेनौँ भने त्यसको बारेमा पछि प्रब्लम होला, हुन सक्छ इत्यादि धेरै कुराहरू हाम्रो दिमागमा चलिरहेको हुन्छ। कुनै कुरा हाम्रो दिमागमा अचानक आयो र त्यसको बारेमा सोच्न नै जरुरी छ भने पछि टाइम निकालेर सोच्न बेटर हुन्छ, किनकि जुन काम अहिले गरिरहनु भएको छ त्यस कामलाई रोकेर तपाईले जुन कुरा दिमागमा आयो त्यसको बारेमा सोचेर बस्नुभयो भने न त अहिले गरिरहनु भएको काम हुन्छ, न जुन सोच्नु भएको त्यसको बारेमा नि बराबर सोच्न सक्नुहुन्न। जस्तै तपाई अहिले कुनै प्रोजेक्टमा काम गरिरहनु भएको छ, त्यति बेला तपाईको दिमागमा अचानक कुनै नयाँ कुरा आउँछ जुन गर्नुपर्ने जरुरी हुन्छ, तर त्यस बेला सोच्नुभयो भने जुन काम अहिले गरिरहनु भएको छ न त त्यो काम नै हुन्छ न त्यसको बारेमा राम्ररी तपाईँ सोच्न नै सक्नुहुन्छ। त्यसैले जुन कुरा इम्पोर्टेन्ट हुन्छ त्यसलाई टाइम दिएर, टाइम निकालेर सोच्नु उचित हुन्छ। यदि तपाईँ बाइक चलाउँदै हुनुहुन्छ भने तपाईँको ध्यान रोडमा हुनु इम्पोर्टेन्ट हुन्छ या कि कसैले भनेको नराम्रो कुरालाई सम्झेर बस्नु र कुनै एक्सिडेन्टको शिकार हुनु त्यो इम्पोर्टेन्ट हुन्छ। त्यसैले आफैसँग क्वेसन गर्नुहोस् आफ्नो ध्यानको बारेमा र आफूलाई वर्तमानमा राख्ने कोसिस गर्नुहोस् र वर्तमान समयमा के इम्पोर्टेन्ट हुन्छ त्यस कुरामा ध्यान दिनुहोस्। तपाईँ खाना खाँदै हुनुहुन्छ र तपाईँको ध्यान 10तिर गइरहेको छ, त्यसबेला दिमागलाई एउटा क्वेसन गर्नुहोस् कि अहिले के इम्पोर्टेन्ट छ। अहिले खाना इम्पोर्टेन्ट छ कि फेसबुक, वाट्सएप, इन्स्टाग्राम, युट्युब या कुनै भिडियो गेम इम्पोर्टेन्ट छ? हाम्रो त बानी नै भइसकेको छ कि खाना खाने बेला या कुनै पनि काम गर्ने बेला 10तिर आफ्नो दिमागलाई कुदाउने। त्यसैले आफ्नो दिमागलाई कन्ट्रोल गर्नको लागि अहिले के इम्पोर्टेन्ट छ भन्ने क्वेसन सधैँ मनमा राख्नुहोला। कुनै काम गर्दै हुनुहुन्छ त्यस बेला कन्सन्ट्रेट हुनको लागि आफैसँग सवाल गर्नुहोस् कि अहिले के इम्पोर्टेन्ट छ। 10 वर्षपछिको कुरा या 10 वर्ष अघिको कुरा सोचेर बस्नु र गरिरहेको काममा ध्यान नदिनु त्यो इम्पोर्टेन्ट हुन्छ। आफै सोच्नुहोस् के इम्पोर्टेन्ट छ। यसलाई एउटा मन्त्र बनाई आफ्नो दिमागलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। एउटा मन्त्र मात्र होइन, एउटा टेक्निक पनि हो आफ्नो दिमागलाई कन्ट्रोल गर्न या आफ्नो वशमा गर्नको लागि। यदि यो भिडियो तपाईँलाई मन पर्यो भने या तपाईँले यस भिडियोलाई पुरै हेर्नुभयो भने तपाईँको लागि अहिले के इम्पोर्टेन्ट छ कमेन्ट गरी भन्नुहोला।